कुरा अब रुख बिरुवाहरू छैन मासिए, सर्वप्रथम त्यही हो। दोस्रो कुरामा चाहिँ त्यही हो, बाटोमा के अरे नयाँ नयाँ बाटाहरू खोले होइन, पहिरो पहिरोमा जुन बाटोहरू नयाँ नयाँ बाटो खोले छ नि, त्यसको पनि प्रमुख कारणै हो कि।
अब त्योभन्दा नि बाढी पहिरो आउनुभन्दा पहिला नै आएको छ भने चाहिँ त्यहाँनिर पूर्व सतर्कता अपनाउनको लागि चाहिँ सरकारले होइन जनचेतना फैलाउने, अब साइरनहरूको व्यवस्था गर्ने।
यसमा चाहिँ नेपाल सरकारले चाहिँ बिमा कम्पनीको केयर नगरेर अथवा त्यसको चाहिँ त्यहाँ ध्यान आकर्षण नगरेर अनि त्यहाँलाई बिमा कम्पनीलाई प्राय मान्छेको पर्सनल बाढी पीडितको भन्दा पनि मान्छेको आफ्नो एउटा चाहिँ पर्सनल लाइफमा चाहिँ बिमा गर्न धेरै नेपालको अहिले अत्याधिक बढिरहेछ। त्यही भएर पनि एउटा प्रमुख कारण भएको।
अनावश्यक यो सडक निर्माणहरू छन् नि, त्यसले पनि बिग्रिरहेछ। त्यहाँदेखि आएर अब पहाडहरूमा रुख बिरुवाहरू काट्दाखेरि त्यसले पनि बिग्रिन्छ होइन। धेरैवटा कुराहरूले यसलाई असर गर्छ, यसलाई सुधार्नुपर्छ। सबभन्दा पहिलो जनचेतना नै हो। फेरि अब जनचेतना भयो भने घर कहाँ बनाउने, कस्तो ठाउँ बनाउने, बाटोहरू कसरी राख्ने होइन, ती कुराहरूमा ध्यान दिनुपर्छ। घर कहाँ बनाउने भन्ने कुराहरू पनि चाहिन्छ फेरि अब।
खडानी गर्नु भएन, रुख काठ तस्करी गर्नु भएन।